हेलो, हामी चाहिँ अहिले आफ्नो गाउँभन्दा गाउँमै छु, गाउँभन्दा हल्का अगाडि यो सेरा भन्ने ठाउँ नजिक छु। र यहाँ म अनि मेरो भाइ अनि मेरो भाइ अनि त्यसपछि अङ्कल हुनुहुन्छ। हामी तिन भाइ एउटा अङ्कल छु। हामी यसो घरदेखि निस्क्यौँ र घुम्न जाउँ भनेर हल्का अगाडि आएको छु। यता चाहिँ दामी ठाउँहरू छ। त्यसपछि दामी ठाउँ यहाँ घरदेखि हामी हल्का वल्तिर छौँ। हाम्रो घर देखेको ब्याकग्राउन्ड छ नि, योभन्दा हल्का पछाडि उता छ।
थान पनि थानको बारेमा पनि भन्नु।
हामी केही विशेष कुरा अनि पुरानो मान्छेहरूले मान्दै आएको रीतिरिवाज, पुर्खाहरूले मानेको पहिले हाम्रोमा भनिन्छ, अहिले नि बजारमा जस्तै मन्दिरहरू भनिन्छ त्यस्तै एउटा थान, त्यहाँ एउटा विशेष थान थियो। अनि त्यहाँ नजिक गएपछि मलाई एउटा भिडियो बनाऊ भन्ने मनमा कौतूहलता जाग्यो र अहिले म फाइनल्ली यहाँ त्यही थान नजिक छु र यहाँ माथिदेखि दृश्य देखाउँछु र हेर्नु होला। हाम्रोतिर चाहिँ बारो भन्ने हुन्छ। यहाँ चाहिँ जस्तै एउटा पूर्ण के त्यो कुन दिन हो यहाँ त्यो देउताहरू काट्ने दिन, जस्तै एउटा दिन पूर्णिमाहरू त्यस्तो चाहिँ के पर्दाखेरि देउताहरू पुन्नी मान्दाखेरि देउताहरू काट्ने, धामीहरू आउने होइन, पाठाहरू कटाउने पुरानो रीतिरिवाजलाई मानिन्छ नि।
पूर्णिमा।
त्यही थलो नजिक भएर तपाईँहरूलाई म त्यो दृश्य देखाउँ भनेर अहिले यहाँ उपस्थित छु। र यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो जुन देखिरहेछ यो रुख एकदम धेरै देखिरहेछ नि हो। यो रुख जुन देखिरहेछ यहाँ एउटा देख्नुहुन्छ एउटा भित्किएको पुरानो घर पनि छ। यहाँभित्र ध्वजाहरू लगाइन्छ र देउता मान्ने कार्यक्रम, पाठाहरू कटाउने, बकलहरू चढाउने होइन। त्यही जुन तपाईँहरू हामी भेलीभित्र बस्ने, जस्तै ठुल्ठुलो भेलीहरूमा बस्नुहुन्छ उहाँहरू, जस्तै मन्दिर जानुहुन्छ दर्शन गर्न, त्यस्तै एउटा गाउँमा मान्ने थान भनिन्छ त्यसलाई, त्यही थान छ स्थित। यहाँ हामी यसो तिन भाइ र एउटा अङ्कल आएको थियौँ फाइनल्ली। त्यही भएर अब हामी यहाँदेखि लगभग लगभग घरतर्फ लाग्छौँ। र ऊ चाहिँ मेरो भाइ अङ्कलको छोरा, उहाँ जो मेरो अङ्कल बित्नु भएको थियो उहाँको छोरा, अनि उहाँ चाहिँ मेरो कान्छो अङ्कल, सबैभन्दा हाम्रो घरको बुवाको कान्छो भाइ। अनि यता चाहिँ मेरो भाइ, आफ्नै भाइ। हामी चाहिँ त्यति बेला ठ्याक्कै हामी आफू जन्मेको, म सानोमा जन्मेको हुर्केको, अहिले हामी छिन्चु बसे पनि सुर्खेत न सुर्खेत है, त्यो सुर्खेतको सिम्ता 2 काफलकोट स्थितको घर थियो। त्यही पनि यसो घुमघाम कार्यक्रमले अब हामी फाइनल्ली लागौँ, योतर्फ लागौँ। अनि त्यही भएर यसो सानो भिडियो बनाऊ भनेर त्यो भिडियोमा अब तपाईँहरूले हेर्नुहोला र मेरो युट्युबलाई अनि फेसबुकलाई सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु मित्रहरू। फाइनल्लीमा हामी लास्टमा देखिदिउँ न त सबैजना, केटा सबैजना देखिदिउँ न त।
हेलो हेलो होइन गाइज, त्यही हो, हामी चाहिँ टक्क हाम्रो जन्मभूमि होइन यही ठाउँमा आएका छौँ। अब केही समस्याले आएका हौँ, तैपनि यो ठाउँदेखि तपाईँहरूलाई चाहिँ हाम्रो दाइले अब होइन यहाँ आफ्नो प्रोफाइलमा चाहिँ भिडियो हाल्नुभएको छ, साथ सपोर्ट गर्नु होला, त्यही हो होइन।
यता चाहिँ हाम्रो अङ्कललाई के भन्ने विचार छ? हाँसो चाहिँ एकदम देख्न सक्नुहुन्छ, बडी बिल्डर भन्दा पनि केही फरक पर्दैन, त्यही हो।
नै ठिक छ, त्यही हो।
यता चाहिँ पछाडि चाहिँ मेरो भाइ कहाँ गयो त, हाम्रो जेठो रेशम। हामी चाहिँ एकदम अर्ग्यानिक भाषा जेठो, घरको जेठो छोरा अङ्कलको, त्यही भएर रेस
ये काम गर्छ क्या?
त्यस्तो चाहिँ भन्नुपर्छ। तपाईँ कहाँ जान लाग्नुभयो?
मेरो नदेखाइ म ऊ
तपाईँ पनि देखिनु न त्यसो दृश्यमा देखिनु, किन भाग्नुहुन्छ हो?
मुख नदेखाए यहाँ।
ठिक छ।
दाइ हान्नुहुन्छ होला नि।
फाइनल्ली साथी हामी अब घरतर्फ लाग्छौँ र केटा केटा भन्छु, हामी साथीभाइ जस्तै अङ्कल छोरा यहाँ भाइ दाइ छु, त्यही पनि हामी आफ्नो एकदम कहाँ गयो रेशम झकास देखिरहेको छ नि, ठिक छ नि।
ल त ल भागौँ अब। बस एकदम ठिक छ।
प्रकाश कहाँ गयो? देखिहाल्न अब हामीलाई भिडियोको अन्तिम अन्तिममा छु होइन।
ल ल।
त्यही हो साथी, भिडियोलाई हेरिदिनु होला। मेरो सबै फ्यान फलोवर्स हुनुहुन्छ, मलाई चिन्न भनेर नचिन्नु हुने साथीहरूले भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु होला। यही नै भन्न चाहन्छु, हामी आफू जन्मेको हुर्केको ठाउँ कहिले पनि भुल्नु हुँदैन र भोलि यहीँ बस्छौँ, यहीँ हुन्छौँ। जहाँ जे भए पनि आफ्नो कुनै कामले कुनै केहीले टाढा यताउता दायाँ बायाँ जहाँ बसे पनि देश विदेशमा रहनुभएको सबैले यो गाउँमा गएर पनि भिडियो बनाउँदो रहेछ भनेर एउटा माया गरिदिनु होला है त। Okay, bye bye.